So guys, hello and welcome back to my YouTube channel. र आज हामी छौँ बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 मा पर्ने सागदी अथवा सत्यवती मन्दिर भन्छ। अनि मसँग छन् भाइ हाम्रो सुदीप भाइ। हिजो बेलुका चाहिँ हामी बागलुङबाट आएर भाइकोमा बरेङ उता के ठाउँ भन्छ भाइ, कोकलदीपमा बसियो भाइकोमा। अनि बिहान उठेर आइयो, यहाँ भर्खर झर्दैछौँ। अनि माहौल चाहिँ एकदम यो धार्मिक आस्था चाहिँ एकदम बढी भएको ठाउँ हो र माहौल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब पार्किङ अब माथिदेखि नै छ, माथिदेखि नै पार्किङ छ है। आउने बेला बाटोमा नि गाडी त्यस्तै जाम, बल्ल बल्ल आइयो। अब चाहिँ हामी यहाँ एक्सप्लोर गर्छौँ। यो चाहिँ समुद्र सतहदेखि 1870 मिटरमा रहेछ। अनि त्यसपछि चाहिँ अरू मन्दिरमा चाहिँ मनमा नै माउने होइन, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्दै भगवान् भन्ने हुन्छ। तर यहाँ चाहिँ एकदम चिच्याएर आफ्नो चाहेको कुराहरू चाहिँ एकदम ससारो बोलेर माग्ने गरिन्छ। सत्यवती बजाइले चाहिँ कान सुन्नुहुन्न भन्ने चाहिँ एउटा छ है। अनि यो चाहिँ सत्यवती चाहिँ उता पाल्पामा पनि छ। पाल्पामा चाहिँ कार्तिकको समथिङ कुन तिथिमा पूजा गरिन्छ भने यहाँ चाहिँ यो मङ्सिरतिर यो समयमा गरिन्छ। अब जाम एक्सप्लोर गरौँ। मेला लगाइरहेछ, हाट बजार है के भन्छ यसलाई, सब छ कि यहाँ चाहिँ। ए मान्छेको भिडभाड त है एकदम चाहिँ आउनु पर्ने ठाउँ रिलिजियस एस्पेक्टबाट चाहिँ। ल यो त उही चैत दसैँ मेलाको भाइब्सवाला छ है यो चाहिँ पुरै चाहिँ। अब हामी चाहिँ मेन मन्दिरतिर जाँदैछौँ। कस्तो छ यो माहौल। आयो साइको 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 ट्याक्क चाहिँ होइन। के छ भाइ माहौल कस्तो छ?
राम्रो छ, रमाइलो छ।
किन्ने होला नि 100 को 3 जोडी मोजा। ल भाइब्स चाहिँ आयो। खास यो चाहिँ राति 12 बजेबाट लाइन हुन्छ अरे पूजा गर्ने चाहिँ,
किन्नुपर्छ अहिले।
डोजर किन्ने। अनि आउने बाटो चाहिँ अलिकति बरेङबाट अलिकति अफरोड त सबै अफरोडै हो। कुस्मिसे र यहाँ कहाँसम्म अरे भाइ पिच बेलधारासम्म चाहिँ पिच छ। त्यसपछि चाहिँ बरेङबाट अलिकति आउने बेला गाडी धेरै भयो, गाडी नै अगाडि गाडी नै पछि हामी बिचमा परेको हुनाले अलिकति ग्याप मेन्टेन नभएको हुनाले अलिकति झ्याप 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 आउने बेला अलिकति गाह्रो भयो। नभए बाटो ठिकै हो, अफरोड अब त्यो मजा आउँछ कि चलाउन, अफरोड चलाउन है। यता चाहिँ नर्थ साइड यता पर्छ, तर हिमाल चाहिँ यहाँबाट देखिँदो रहेछ। 1870 मिटरको हाइटबाट चाहिँ यी डाँडा त अब कति बढी नै छन्। कता भाइ मन्दिर हाम्रो?
मन्दिर त्यहाँबाट जोड्लिन्छ।
ल हाम्रो भाइ चाहिँ यहाँ गाइड हुन् क्या मेरो भाइ चाहिँ अब यतै ठाउँका परे। ल यो ए आलु आलु भन्ने चाहिँ एकदम चलिरहेको छ अहिले यो चाहिँ। दाइ ठिक छ?
ठिक छ एकदम।
ल व्यापार गर्नुपर्छ दाइ है राम्रो। ल ल जाडोमा आइसक्रिम है, जाडोमा आइसक्रिम आइसक्रिम हो खाना पऱ्यो नि। ल ल खाना पर्छ है बहिनी, दुइटा खाऊ है भाइ, दुइटा दुइटा, मम्मीलाई नभनिकन है। ल यहाँ बोको रहेछ बेटा हौ। ल दुइटा सेट दिन पऱ्यो दाइ हामीलाई ट्याक्क मिलाएर।
ट्याक्क।
ल हामीले चाहिँ पूजा सामग्री लियो, तर यहाँ सिक्का चढाउनु पर्छ अरे। सिक्का we don't have any सिक्का है। कोइन चाहिँ अब यसो खोज्छौँ हामीले, कहीँ कतै पाइएछ भने, नभए अब त्यही हो। ल यहाँ चिच्याएर बर माग्ने ठाउँमा चाहिँ
बाहिर बस्नु रहेछ, अर्को साल माथि ल्याइदिन्छ।
ल हाम्रो चाहिँ मेन इन्ट्रान्स प्रवेश गेट चाहिँ यहाँ छ।
कम बोले
के भयो भाइ हाम्रो कहानी?
अब जुत्ता खोल्न पर्यो चिसो भाइ, पहिला तल खोल्न पर्यो त अहिले यहीँ खोल्न पर्ने रहेछ, दिमाग भयो यार।
यहीँ हो, यहीँ हो अरे कहानी हो र। ल भाइको त नयाँ जुत्ता हो नि यार, भाइको नयाँ जुत्ता हो नि यार। दाइ सुरक्षा हुन्छ नि जुत्ताको।
यहाँ पुरै समितिले पुरै घर बनाएर राख्दैछ हेर्नु।
ए ल ल घर रहेछ, घर रहेछ, धन्न यार। दाइ ब्याग त लान पाउँछ नि तल, ब्याग त लान पाउँछ नि। ओके ल। ओहो
7000 का जुत्ता झोरेर किनेको जुत्ता भने
भाइको नयाँ जुत्ताको धन्न यार, टेन्सन भयो त। दिदी आराम हुन्छ ल। ए घर त घर, म त लकवाला घर होला भनेको त यस्तो घर पो रहेछ यार। खै ल यहाँ खुट्टा टिट्टाएर यहाँ बाबुले यहाँ रडाको मचेर हान कति चिसो। मोजा त लाउनु पर्छ। ल हामीले जुत्ता चाहिँ व्यवस्थित ठाउँमा राखेर चाहिँ हिँड्दैछौँ।
गेट रहेछ
चिसो छ है, चिसो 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 एकदम। हामी चाहिँ मोजा लाएर चाहिँ हिँड्यो है, मोजा नलाए त हुन्छ। ल ओहो ल है यसो ल सकियो। ल हाम्रो अङ्कलहरू पनि आउनुभयो रहेछ। ल अङ्कल आन्टीलाई नमस्कार नमस्कार, आराम हुन्छ। हजुर कति बेला आउनुभएको? ए ल ओके।
खुट्टा त झर्ला चाहिँ खुट्टा त झर्ला चाहिँ भयो त,
के अरे भाइ? लगायत हामीले जुगाड गर्न लाग्यो। हामी चाहिँ नुहाउनु नसकेर यहाँ सुन पानी छर्किनु लागेको। खै सुन यसो हात ल्याउनु त तपाईँको। ओ यस्तो भन्नु, ओहो ए यता देखाउनु पर्ने हो अरे। त्यही नै अर्कालाई माएर है जुगाड गरेर यस्तो छ हाम्रो चाहिँ है।
खुट्टा भाजिरहेको
खुट्टा त आमा यो आउटलास्टले पनि काम गरेन है।
खुट्टा माथि गरेर हिँड्नु पर्ला जस्तो ल। ओइ कहाँ जुत्ता लाएर आयो मान्छेले यहाँ?
भर्खर खोलेको त।
मास्टर भएर जुत्ता यहाँ लाउनु पाइन्थ्यो क्या?
त्यही त।
यो तल जाने हो, यस्तो भिड छ, खुट्टा एउटा प्लास्टिक लाएर हिँड्नु पर्ला।
ओ my जड खुट्टा त
काँधा राख्नै मिलेन,
ओ बा चिसो त यार। सक्स त लागेको रे दिदी, सक्सले पनि सक हानिदियो के।
यसलाई हट हुनुपर्ने हो कि बल्ल तातो हुन्थ्यो। कुल
ओहो सँगै हामी ए ओहो लाइन त भव्य है लाइन।
बल्ल अलि अलि हिँड्ने होइन।
थोरै अगाडि आइयो आइयो ल
एक लड्का आइयो नि। दुईटा अखेता काट्ने छ है हामीलाई।
अझ अझ ल अझ दुइटा होइन ल।
उत्रे उत्रे
भक्ति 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 भक्ति। ल यहाँ चाहिँ भगवान् उत्रेको अवस्था छ। ल अगाडि जाँदैछ अगाडि,
कोलाई हो उत्रेको? उत्रेकालाई हो अगाडि जान्दिन पऱ्यो।
ल उत्रेको अगाडि जाँदै हुन्छ ल।
उत्रेकोलाई जान्दिउँ।
ल ल हाम्रो नानी उता पो हो, आउनुहोस् आउनुहोस् ल बिस्तारै। ल ल ल ल ल ल जानुहोस् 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 जानुहोस्,
तपाईँहरू किन आउनु हरियो बिचको लाइन क्या, तिनवटा लाइन बनाउन, दुईटा लाइन हुँदा हुँदा यस्तो व्यवस्थित।
उहाँलाई जानिदिनु ल, उहाँलाई जानिदिनु ल। ल यस्तो है, यहाँ चाहिँ भगवान् उत्रेर ए कहाँ यो भाइ
सक्किनी ल नि।
त्यस्तो नभन।
साँच्चै त्यस्तो हुन्न क्या, कसै कसैलाई हुन सक्छ।
ल यहाँ चाहिँ पानी छर्किन्छन् रे, पानी चाहिँ आफ्नो टाउकोमा पर्नै पर्छ रे।
नपेल्नु त यहाँ के टाढी छन् के अलिक कतातिर नि क्या अलिअलि
ल जय जय सत्यवतीको जय। सातम सातम होला सातम। एक्लै आएको। जय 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 जय। ल यहाँ चाहिँ पानी छर्कनुहुन्छ, पानी चाहिँ टाउकोमा पर्नुपर्छ है। ओ ल परो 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 ल परो ए टाउकोमा पानी परो।
उहाँ जाने
पूजा गरी त्यहाँ हो भाइ,
हो, यहाँ त जानै पर्छ। बर्माउनु चाहिँ यो हिजो यहाँ नगइकन जाने होइन, भित्र जाने हो,
हो र? वर त अब के माग्यो अब सन्चो माएर हुन्न होला, चिच्याउने कुरो भएन।
केही नै हुन्न क्या। जाम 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 जाने भएको जाम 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 पूजा गर्ने व्यक्ति
वर माग्ने यहाँ अरे, वर त माग्नै पर्यो। ल यहाँ चाहिँ वर माग्ने रहेछ। ए वर माग्ने हो
हो क्या, मेनै यो रियल ऊ चाहिँ यहाँको सबभन्दा मेनै यही हो।
माथि? हजुर हो।
हालम हालम पानी त आज
ल ल दिदी अगाडि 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 सरम है।
कतातिर निक्लिने एकतिर छिर्ने हुनुपर्ने हो,
ए कहाँ हो हाम्रो लाइन?
ठाउँबाट भएछ क्या।
खै थाहा छैन।
जाम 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 नकरम नकरम।
अहिले छोड्नु म निक्लिन्छु।
त्यस्तो हो कि सिस्टम मिलाउनु पर्ने एक छिटोलाई मिलाएर भएन, यत्रो मान्छे हुन्छ।
बाबु दिपु यसमा राखेर यसले यहीँ दिने हो, यहाँ देऊ। पैसा हाल्यो
ल अब त आइसक्यो।
उताबाट नछिर्नु त
धेरै बेर लाउनु भयो बहिनी, खै जान त दिनुहोस् त, अनि तपाईँहरूलाई हल्का हुन्छ
मेरो हात
मेरो उसमा साप्नु है, ल जाम जाम
अगाडि आउनलाई। ल बल्ल बल्ल पालो पाएर चाहिँ पूजा गरियो। अब यो चिच्चाएर वर माग्ने चाहिँ अलिकति बिहान चाहिँ 12 बजेदेखि 6 बजीसम्म अलिक अँधेरो भएको हुनाले हुँदो रहेछ होइन।
प्रभुजी
अहिले चाहिँ अब मान्छेले लाज मान्ने, त्यही भएर चिच्चाएर चाहिँ कहीँ पनि सुन्दैन अहिलेसम्म है। त्यही भएर चाहिँ अब हामीले पनि मागिएन।
उताबाट आउने, यहाँ आउनु पाइन्न, त्यहाँबाट आउनु पाइन्न को उताबाट आउने, यताबाट आउनु आउँदैछ घुमेर जानु, त्यहाँ उडाइदिनु नि।
अब यस्तो छ ल।
लटबाले आउनु हो, उहाँ रोइराख्नु थियो, हामीले पालो दियौँ। उहाँ उछिन जाने बेला मैले पर्स निकालेर पैसा निकाल्छु भन्ने बेलामा पैसा पर्सै त पैसा हो।
के लिनु भएको छ? के हो
पर्स उहाँले फालिदिनु भयो क्या, धामी धामी उत्रिनु भगवान् उत्रिनु भएछ अनि पर्स फालिदिनु भएछ, त्यो चाहिँ यसो म्यानेज गरिदिनु त ल,
फालिदिनु पऱ्यो, खोजिदिनु पऱ्यो स्वयंसेवक लाएर। त्यो
त्यो त तपाईँहरूले आफै उ गर्नु न, हामीले कहाँ
खबर पुऱ्याउनु।
यसो हो कि दाइ, स्वयंसेवक भएपछि यस्तो दर्शनार्थी पनि यसो ध्यान दिनुपर्छ। त्यो यता यता तल खोल्सातिर फालिदिनु पऱ्यो, यस्तो खोजिदिनु पऱ्यो दाइ।
होइन, यस्तो खोल्सातिर नै यस्तैतिर यता मन्दिरतिर गर्दा के गर्नु भने थाहै भएन
कहाँ हो? तपाईँहरू हिँड्नु नि त एकजना यहाँ हो भनेर।
ल जानु त दिदी उहाँसँग।
यिनीलाई के गर्नु त?
अब अगरबत्ती बाल्ने यहाँ हो मेन।
यहाँ हो अगरबत्ती। ए ल मैले ध्वजा सबै बाल्ने नि।
तपाईँलाई मेन
उहाँ होइन।
ठिक छ ठिक छ ल।
ठिक छ, मेरो पनि गएको छ क्या ध्वजा त मैले फेरि एउटा हाल्दै त ल, एउटा यहीँ राखिदिउँला।
उसले हालिदियो गयो त। ल ल
सो मन्दिरभित्र पनि दर्शन गर्ने होला नि आइसकेपछि त।
जाने हो। ल अब हामी भित्र छिर्दैछौँ है।
लाइन बसेर गर्छन् क्या त्यस्तो।
ल स्वयंसेवक दिदी मलाई ट्याक्क टिको लगाइदिनुहोस् ल,
ख्याल गर्नु होला भन्ने भयो।
आशीर्वाद दिनु ल, फुल पनि लगाइदिनु हो।
फुल लगाइदिनुहोस्।
ल धन्यवाद।
आशीर्वाद दिँदाखेरि पैसा धेर लिनुपर्छ है।
ल हस्
जानु।
ल माथि जाऊँ दाइ।
ल ल ल
ल हामी निस्किने बेलामा आउने अन्य भक्तजनको भिडभाड बल्ल देखिएको छ। घाम लाग्यो, बल्ल अलिक तातो भयो। पूजा गरेर पनि आइयो, सही थियो। मान्छे पनि यति धेरै है पछिल्लो समय त अलिकति त्यहाँ लाइन चाहिँ म्यानेज थिएन, स्वयंसेवकज्यूहरूले खटिएर चाहिँ म्यानेज गर्दै हुनुहुन्थ्यो।
कहाँ के हो यार, जुत्ता लाउनु बेला त्यो उ के प्रसाद
हजुर हो र प्रसाद छोड्यौँ,
तल छोडियो कि यार।
केही भएन छोडिदेऊ। यहाँ अर्को मन्दिर रहेछ है, यो मन्दिरमा चाहिँ सिक्का फाल्ने भन्छन् मेरो भाइले, कता हो? ए यहाँ रहेछ, यहाँ त फाल्ने हो त्यहाँ। ए हजुर,
हिलो भएर होला नाथुतिर फाल्ने।
ए त्यताबाट फाल्ने हो,
हजुर
त्यहीँ भित्र फाल्ने हो,
हजुर, भित्र फाल्नु साथै
अरू केही पनि होइन, फाल्ने मात्र हो।
फाल्ने। हजुर भन्नुहोस् के के सिद्ध सिद्ध बाबा सिद्ध सिद्ध बराहको जलकुण्ड भनेर फाल्नुहोस् त।
ए सिद्धबराको जलकुण्ड मैले आँटेको पुऱ्याइदेऊ।
अँ त्यो भन्नु भयो। हजुर त्यति भए भयो।
ओके
ध्वजा छ भने त्यति बाँध्नुहोस् सिद्ध बराहलाई।
ए ल बराहको मनको इच्छा पुरै पुरा हुन्
पुरै कुरा यो मक्सीमा बिहा गर्न नपाउने अर्को मक्सीमा बिहा होस् भन्नुभएको छ।
हो। बाले फोन गरेर भैँसी खोज्नु जानु पऱ्यो भन्नुहुन्छ, मङ्सिरमा केटी खोज्छन् अरू, हामीले भैँसी खोज्नु परेछ।
त्यो हिजोको 1 लाख 1.5 लाखवाला मिलेन, 1.5 लाख त नि क्या।
1,40,000 त्यसलाई। त्यसलाई अलिक सुधारेर बेच्छु, नभए बेच्दिनँ भन्ने कुरा भयो।
उतै खोल्सो देखियो नि सर्लक्क माथि गएको।
विजय सर कहाँबाट यता आउनुभएको छ त नि? अनि
म त ल हेर जता नि हुन्छु नि, म त हावा जस्तो हो नि त मान्छे। यो बाजा कताबाट निकाले विज्ञान सर?
हजुर बाजा यो हाम्रो यो के अरे लेफ्ट साइड, लेफ्ट साइडबाट निकाले।
बाजा ए यताबाट निकाले?
उनीहरूको यहाँको समिति छ, त्यो समितिले निकाल्ने हो, हामीले त्यहाँ केही भन्न पाइन्न के।
ए अब बल्ल बोका काट्छन्, बाजा यहाँ आउँछन् काट्नु पछि।
बाजा लिएर त्यहाँ पञ्चरको एउटा ठुलो बोको हुन्छ, त्यो काटेपछि चाहिँ
यो बनदेखि उता अब गुल्मी यो खोल्सो छ बिच हो।
ए यताको गुल्मी, यो अगाडिको चाहिँ बागलुङ नै हो, बाटाको चौर भन्छ यसलाई।
यो बाग्लो, यो बाग्लो बाटाको चौर।
ठिक ठिक। ए स्टलहरू, त्यसपछि चाहिँ अब यो कपडाहरू, जुत्ताहरू के चाहिएको छ, खानेकुराहरू, आइसक्रिमदेखि लिएर पानीपुरी, चटपट, अन्डा, तरकारी, मोमो, चाउमिन सब सेवा सुविधा। गुल्मीदेखि आउनुभएको रहेछ प्रायः चाहिँ यता व्यापारीहरू।
सही छ। कहाँको सुन्तला दाइ?
चाहजाको बाबु, चाहजा नयाँ बजारदेखि थोरै माथि।
चाजा कुन ठाउँ?
हजुर, नयाँ बजारदेखि थोरै माथितिर बागलुङ।
गुल्मी हो।
ए बागलुङ नै हो।
हजुर।
मिठो है, ग्रुप ग्रुप भएर आउने, खानासाना ल्याउने, चप्पा खाने, झन्डै मुकुट खेल्ने, रमाइलो छ यता चाहिँ माहौल। ल अब हामी चाहिँ बागलुङ फर्किने भएको हुनाले रमाइलो हेरियो, पूजा गरियो होइन। अब चाहिँ निस्किने तर्खरमा छौँ हामी टक्क चाहिँ। ल हामी चाहिँ बरेङ बजारभित्र छिर्दैछौँ। अनि यहाँबाट चाहिँ यस्तो हिमालय रेन्जहरू देखिँदो रहेछ, अन्नपूर्ण साउथदेखि लिएर माछापुच्छ्रेको रेन्ज। अनि ऊ यो देखिएको डाँडो चाहिँ हाँडीकोटको डाँडो रहेछ। यहाँबाट पनि अहिले चाहिँ हिमाल सही खुलिरहेछ, राम्रो देखिरहेछ। ल बागलुङ बजार फर्किने क्रममा राङखानी भन्ने ठाउँबाट फेरि यस्तो दामी हिमाल देखिँदो रहेछ।
Damn.